आउनुभएको हाम्रो पत्रकार साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ। यहाँहरूलाई एसडिएफ पार्टीको मुख्यालयमा स्वागत जनाउँदै म आफै आफ्नो परिचय दिनुपर्दा यहाँहरूलाई सर्वविदित भएको कुरा, म एसडिएफ पार्टीको प्रवक्ता र मेरो साथमा एसडिएफ पार्टीको प्रवक्ता श्री जेबी दर्नाल साहब पनि यहाँनिर हुनुहुन्छ। र तपाईँहरूलाई यहाँनिर डाकिएको कारण सबभन्दा पहिला म तपाईँहरूलाई छोटकारीमा मेरो आफ्नो विषयवस्तु केमा बोल्नुपर्ने त्यो कुरा म प्रकाश पार्नेछु। तत्पश्चात एसडिएफ पार्टीका हाम्रो प्रवक्ता श्रीमान जेबी दर्नाल साहबले उहाँको आफ्नो वक्तव्य राख्नुहुनेछ। र यहाँहरू सबैलाई, स्पेसली पत्रकार यहाँहरू सबैलाई याद भएकै कुरा हो, हिजो 8/10/2022 को दिन गुवाहाटीमा एउटा Drug Trafficking and National Security भन्ने एउटा प्रोग्राम भारतको माननीय गृहमन्त्री श्री अमित शाहको नेतृत्वमा भएको थियो र उक्त प्रोग्राममा हाम्रा सिक्किमका मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोले पनि उपस्थित हुनुहुन्थ्यो भने अरू राज्यका, नर्थ इस्ट अरू राज्यका मुख्यमन्त्रीहरूका पनि उपस्थित थिए। र त्यो जुन चाहिँ एउटा ड्रग ट्राफिकिङ एन्ड नेसनल सेक्युरिटीको जुन चाहिँ एउटा प्रोग्राम त्यहाँनिर भयो, त्यो प्रोग्राम किन गर्न जरुरत पर्यो भन्दाखेरि यहाँहरू सबैलाई याद भएकै कुरा हो। एउटा 2019मा एउटा डेटा आएको थियो। 2019मा एउटा डेटा आएको छ, सिक्किम, नागाल्यान्ड, मणिपुर, त्रिपुरा अनि मिजोराम, यी पाँचवटा स्टेटहरू चाहिँ ड्रग कन्जम्सनमा चाहिँ अहिले इन्डियामा हेऱ्यो भने चाहिँ 2019को तपाईँको मिनिस्ट्री अफ सोसियल जस्टिस इम्पावरमेन्टको तपाईँले डेटा हेर्नुभयो भने टप स्टेटहरू, यी पाँचवटा स्टेटहरू इन्डियामा टप स्टेट छ। र त्यसको फलस्वरूप भारतको हाम्रो माननीय गृहमन्त्री श्रीमान अमित शाहको ज्यूको नेतृत्वमा एउटा यो मिटिङ डाकिएको कारण यो पाँचवटा स्टेटमा चाहिँ ड्रग्सको यति साह्रो बेसी, तपाईँको लागु पदार्थ, यो जति पनि नसालु पदार्थहरू छ, यसको कन्जम्सन बेसी भएको कारणले गर्दा त्यहाँनिर एउटा प्रोग्राम हिजो मात्रै डाकिएको थियो र तपाईँहरूले त्यहाँनिर देख्नुभयो। तर तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको वर्तमान सिक्किम सरकार तपाईँहरूले हेर्नुभयो भने 3 वर्ष भयो, उहाँहरूले 3.5 वर्ष भयो, 3 वर्षको उहाँहरूको सरकार कालमा तपाईँहरूले हेर्नुभयो भने उहाँहरूले ड्रग्समाथि, ड्रग्सको जति पनि प्रब्लम छ सिक्किममा देखा परिरहेको छ, यति बेसी, यति साह्रो डरलाग्दो ड्रग्सको प्रब्लम हाम्रो राज्यमा बढेर गएको छ। र यो 3.5 वर्षको कालमा, 3.5 वर्षको अन्तरालमा माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको नेतृत्वमा ड्रग्सको प्रब्लममाथि काम भने जिरो भएको छ, बिग जिरो। अहिलेसम्म एउटा पनि काम भएको छैन। र तपाईँहरूले देख्नुहुँदैछ, मैले 2019को तपाईँहरूलाई डेटा सुनाएँ, पाँचवटा स्टेटहरू चाहिँ अहिले इन्डियामा चाहिँ टप स्टेटहरू जहाँ चाहिँ ड्रग्स कन्जम्सन हुँदैछ। यो मैले भनेको होइन अथवा यो कसै हामी एसडिएफ पार्टीको कुनै सदस्यले भनेको होइन, यो चाहिँ भनेको Ministry of Social Justice Empowerment, Government of इन्डियाले भनेको डेटा हो। र अहिलेको मैले भने तपाईँहरूलाई 3.5 वर्षको अन्तरालमा एसकेएमको काम भनेको ड्रग्स कन्ट्रोल गर्नु लागि ड्रग्सको प्रब्लममाथि जिरो देखा परिरहेको छ। र हेर्नुहोस्, तपाईँहरूलाई याद भएकै कुरा हो, 2022मा, 2022 डिसेम्बर 18 तारिक सिक्किमको सबैभन्दा बेसी रेकर्ड छ, तपाईँले कभर गर्नुभएको, सबैभन्दा बेसी ड्रग्स अहिलेसम्म पक्रिएको सिक्किममा हो। 14 लाखको ड्रग्स पक्रियो, जसमा एकजना सब इन्सपेक्टरको पनि हात थियो भनेर चाहिँ डिआइजी रेन्ज उहाँले प्रेस कन्फरेन्स गर्नुभएको थियो। यस्तो त तपाईँले पेपर खोलेर हेर्नुभयो भने अथवा सोसल मिडियामा तपाईँहरूले कभर गर्नुहुन्छ, डेली हरेक खबरी कागजमा, हरेक न्युज पेपरमा काहीँ न काहीँ जहिले न जहिले डेली बेसिसमा ड्रग्सको मात्रा बढेर गइरहेको छ, ड्रग्स पेडलरहरूलाई पक्रिरहेको, ड्रग्स कन्ज्युम गर्ने हाम्रो सिक्किमको युवा युवतीहरूलाई पक्रिरहेको तपाईँहरूले देख्नुभएको छ। र यसमा चाहिँ हाम्रो प्रश्न चाहिँ के हो भन्दाखेरि ती सबै पक्रेको ड्रग्सहरूलाई के गरिँदैछ? ती सबै पक्रेको ड्रग्सहरूलाई के गरिँदैछ? त्यो ड्रग्सहरू 14 लाखको ड्रग्स पक्र्यो, त्यस्ता त कति पक्रेका छन् सिक्किम पुलिसले, तर त्यो ड्रग्सहरूको के गरेको छ, त्यसलाई कहाँ डिस्पोजल गर्दैछ, त्यो अहिलेसम्म त्यो मिडियामा आएको पनि छैन। 2000 जब यो एसकेएम सरकार आयो, त्यो ड्रग्सहरूको मात्रा के गरिँदैछ, त्यसलाई डिस्पोज गरिँदैछ भने त्यसलाई पब्लिक डोमेनमा ल्याइएको छैन, त्यसलाई एउटा ट्रान्सपरेन्ट म्यानरमा त्यसलाई डिस्पोज गरेको हाम्रो अगाडि आएको छैन। र हामीलाई शङ्का छ काहीँ यो ड्रग्स सिक्किम सरकारद्वारा फेरि पनि मिसयुज त भइरहेको छैन के भन्ने हामीलाई लागिरहेको छ। र हेर्नुहोस्, तपाईँहरूलाई यादै छ, अब तपाईँहरूलाई लाग्न सक्छ कि एसडिएफ पार्टी 2019मा सरकारबाट हामी बाहिरियौँ। सत्य कुरा हो यो। हामीले 25 वर्ष हाम्रो गभर्मेन्ट चल्यो सिक्किममा। त्यति बेला अब तपाईँहरूलाई लाग्न सक्छ तपाईँहरूको सरकारले चाहिँ के गर्यो भन्ने तपाईँहरूलाई प्रश्न तपाईँहरूको आम नागरिक, आम सिक्किमे अथवा मिडियाहरूले पनि सोध्न सक्नुहुन्छ। त्यति बेला हामीले तमाम यस्ता कैयौँ प्रोग्रामहरू गरेका थियौँ, तर ती जति पनि ड्रग्सको प्रब्लममाथि हामीले काम गरेको प्रोग्रामहरू थियो, त्यो प्रोग्रामलाई चाहिँ अहिले एसकेएम सरकारले, अहिलेको वर्तमान सिक्किम सरकारले पुरै त्यो प्रोग्रामलाई नै नकारेर चाहिँ एज if त्यो प्रोग्राम चाहिँ हामीले एसडिएफ पार्टीले गरेको जस्तो गरेर, तर त्यो प्रोग्रामहरू गरेको प्रोग्रामहरू एसडिएफ पार्टीले गरेको थिएन, त्यो चाहिँ सरकारले गरेको प्रोग्रामहरू थियो। जस्तै म तपाईँलाई भन्न चाहन्छु, हामीले के गरेको थियौँ, सिक्किम एउटा साथी भन्ने स्कुलमा एउटा हाम्रो अर्गनाइजेसन, एउटा हाम्रो एउटा साथी भन्ने हाम्रो एउटा अर्गनाइजेसन हुन्थ्यो, गभर्मेन्टको एउटा अर्गनाइजेसन हुन्थ्यो, Sikkim against addiction towards healthy India भन्ने, साथी भन्ने। त्यो प्रोग्राम अन्तर्गत यहाँहरूलाई जानकारी दिउँ, त्यो प्रोग्राम अन्तर्गत करिब करिब 1 लाखभन्दा बढी विद्यार्थी सिक्किममा भएको विद्यार्थीहरूलाई हामीले अवेरनेस प्रोग्रामहरू, मेन्टल हेल्थ विषयमा, ड्रगमाथि, क्राइममाथि यस्ता खालके प्रोग्रामहरू यो साथीले 1 लाखभन्दा बढी स्टुडेन्टहरूलाई अवेरनेस प्रोग्रामहरू हामीले गरेका थियौँ। तर त्यो प्रोग्रामहरू अहिले स्थगित छ, त्यो प्रोग्रामहरू गरिएको छैन। मैले भनिहालेँ, एसकेएम सरकारकोमा ड्रग्समाथि, ड्रग्स प्रब्लममाथि, ड्रग्स कन्ट्रोलमाथि, मेन्टल हेल्थमाथि उहाँहरूको हेर्नुभयो भने प्रोग्राम जिरो छ अहिले। तर हामीले त्यसरी गर्दै आएका थियौँ। हामीले एसडिएफ पार्टीले त्यति बेला विभिन्न कम्पनीहरूबाट सिएसआर फन्डहरू ल्याएर हामीले त्यसरी कामहरू गरेर चाहिँ स्टुडेन्टलाई अवेरनेस प्रोग्रामहरू करिब करिब मैले भनिहालेँ तपाईँलाई 1 लाख जति स्टुडेन्टलाई चाहिँ हामीले त्यसरी प्रोग्रामहरू गर्ने गरेका थियौँ। तर त्यो प्रोग्रामहरू अहिले काहीँ पनि भएको छैन। र त्यस्तै प्रकारले तपाईँले हेर्नुभयो भने हामीले रिह्याब सेन्टरहरू 25 इयर्स गभर्मेन्टमा रिह्याब सेन्टरहरू हामीले खोलेका छौँ। रिह्याब सेन्टर खोलेको छौँ, हामीले सिङताममा खोलेका छौँ। अब तपाईँहरूलाई अस्ति भर्खर एउटा हाम्रो माननीय मुख्यमन्त्री श्रीमान पिएस गोले साहबले एउटा रिहेब सेन्टर चाहिँ उहाँले इनोग्रेट गर्नुभयो। तपाईँहरूलाई म भनिदिउँ, त्यो चाहिँ एसडिएफ पार्टीको टाइममा नै स्याङ्सन भएको रिहेब हो। उहाँ त खालि रिबन मात्रै काट्नु भएको हो त्यहाँनिर। त्यसरी नै हामीले सिङताममाथि पनि हामीले रिहेब सेन्टरहरू त्यसरी खोलेका छौँ। र अब तपाईँलाई अर्को कुरा भनिदिउँ, 2019सम्म एसडिएफ हाम्रो सिक्किमको सिक्किम डेमोक्रेटिक फ्रन्टको गभर्मेन्ट चल्यो, सिक्किममा चाहिँ गभर्मेन्ट चल्यो। त्यति बेला चाहिँ त्यो पक्रेको ड्रग त्यति बेला पनि हुन्थेन भन्ने होइन, तर जतिको अहिले भएको छ यतिको चाहिँ हुन्थेन। अहिले टपमा आउँदैछ हाम्रो स्टेट ड्रग तपाईँको कन्जम्सनमा। त्यति बेला कम्ती मात्रामा ड्रग्सहरू पक्रिन्थ्यो, तर त्यसलाई ट्रान्सपरेन्ट ढङ्गमा त्यसलाई डिस्पोज गरिन्थ्यो। तपाईँहरूलाई यादै छ, 7 अप्रेल 2018को हामी सरकारमा हुँदाखेरि त्यति बेला हामीले डिस्ट्रिक्ट कोर्टको सिच्चे छेउमा त्यहाँनिर हामीले ड्रग्सलाई डिस्पोज गरेको थियौँ। तपाईँ मिडियाहरू हुनुहुन्छ त्यसलाई कभर गर्ने, तर त्यस्तो खालके अहिले डिस्पोज गरेको त्यत्रो त्यत्रो मात्रामा सिक्किममा 14 लाखको ड्रग्स पक्रियो। सिक्किमको हिस्ट्रीमा त्यतिको ड्रग्स अहिलेसम्म पक्रेको थिएन। त्यो ड्रग्सहरू कहाँ छ अहिलेसम्म त्यसलाई डिस्पोज गरेको अफिसियली फेसबुकतिर भयो, प्रिन्ट मिडियाहरूतिर भयो, खबरी कागजहरूतिर भयो, त्यो काहीँ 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 पनि आएको छैन। र हामीलाई लाग्छ यो सिक्किममा अहिले यसरी ड्रग्स बढेर जानुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ एसडिएफ पार्टी ठहर गर्दछ, एसडिएफ पार्टी ठहर गर्दैछ, मान्छे फ्रस्ट्रेट छ, पोलिटिकली इन्जस्टिस भएको छ हाम्रो मान्छेहरूलाई, सोसियली इन्जस्टिस भएको हामी महसुस गर्छौँ। र अहिले हेर्नुभयो भने one of the highest unemployed चाहिँ अहिले हाम्रो सिक्किममा छ, यो डेटाहरूले भनिरहेको छ। र यो सबै प्रब्लमले गर्दा ड्रग्सको मात्रा बढेर गइरहेको छ। तर सिक्किम सरकार भने समाजमा देखा परेका विकृति विसङ्गतिहरूमा त्यता त ध्यान दिएको छैन, तर बढ्दो यो ड्रग्सको समस्यापट्टि पनि उहाँहरूको ध्यान भने जिरो देखा परिरहेको छ। र हिजोको मैले तपाईँहरूलाई जुन चाहिँ भने हिजोको प्रोग्राम जुन चाहिँ हिजोको प्रोग्राम थियो, त्यो ड्रग ट्राफिकिङ, त्यहाँनिर एउटा कमिटी फर्म गर्ने भनेर चाहिँ एउटा अब स्टेट वाइज कमिटी फर्म गर्ने भनेर एउटा त्यसमा निष्कर्षहरू पनि आएको हामीले देख्यौँ। तर त्यो कमिटीमा चाहिँ अब हामी चाहिँ के भने, एसडिएफ पार्टी चाहिँ के भन्न चाहन्छ भन्दाखेरि त्यो कमिटी यस्तो प्रकारले तयार गर्नु पर्यो, यस्तो प्रकारले फर्म गरिनु पर्यो ताकि ड्रग युजर र त्यो ड्रग सप्लायरहरूलाई पनि डिफ्रेन्सिएट गर्ने खालके। सिक्किममा ड्रग्समाथि धेरै कानुनहरू बनिएको छ, तर त्यो कानुनहरूमाथि काहीँ पनि डिफ्रेन्सिएट गरिएको छैन। ड्रग्स कन्ज्युम गर्ने, ड्रग्स खाने र ड्रग्स सप्लाई गर्ने अथवा पेडलरहरूलाई चाहिँ डिफ्रेन्सिएट गरेको छैन। त्यसलाई पनि डिफ्रेन्सिएट गर्नुपर्ने एसडिएफ पार्टी माग गर्दछ। त्यो कमिटी फर्म भइसकेपछि हामी चाहन्छौँ, त्यो कमिटी फर्म भइसकेपछि मुख्यमन्त्रीदेखि लिएर क्याबिनेटको मिनिस्टरहरू छ, एमएलएहरू छ, उहाँहरूमाथि पनि त्यो कमिटीले निगरानी राखेको हुनु पर्यो। ड्रग्सको सप्लाईमाथि मुख्यमन्त्रीदेखि लिएर क्याबिनेट अनि तपाईँको एमएलएहरू, उहाँहरूको माथि पनि त्यो कमिटीले चाहिँ ड्रग्सको सप्लाईको विषयमा चाहिँ उहाँहरूमाथि पनि निगरानी गर्नु पर्यो भने गर्नुपर्छ भन्ने एसडिएफ पार्टी ठहर गर्दछ र माग गर्दछ। र हेर्नुहोस्, अर्को कुरा के छ भन्दाखेरि, मैले यो किन भने भन्दाखेरि, मैले किन चाहिँ मुख्यमन्त्री र क्याबिनेट मिनिस्टर अथवा एमएलएहरूको पनि हुनुपर्छ भन्दाखेरि तपाईँहरूलाई किन भने भन्दाखेरि चाहिँ अहिले सिक्किमको तपाईँले प्राय प्राय जेलहरू हेर्नुहोस्, प्रिजनहरू हेर्नुहोस्, त्यहाँनिर प्राय जस्तो तपाईँको कैदीहरू, सबै कैदीहरू प्राय जस्तो ड्रग्सको विषयमा लिएर नै उहाँहरू पक्राउ परेर गएको छ। तर अर्को दुःखको कुरा चाहिँ के हो भन्दाखेरि प्राय जस्तो जति पनि त्यहाँ जेलमा बस्ने कैदीहरू छ ड्रग्सको, उहाँहरूलाई हेर्नु भने सबै गरिबको छोराछोरी मात्रै छ, गरिबको छोराछोरी मात्रै छ, प्राय सबै गरिबको छोराछोरी छ। यसको मतलब के हो भन्दा धनीकोले पनि, धनी मनीको छोराछोरीले पनि ड्रग्स कन्ज्युम गर्दैन? अभियसली गर्छ उनीहरूले, उनीहरूलाई काहीँ न काहीँबाट निकालिहाल्छ, केही न केही गरिहाल्छ। उहाँको एमएलएको कुनै के हुन्छ, के हुन्छ, कता के के हुन्छ, त्यो गरेर निकाल्छ। तर हाम्रो गरिब दुखीको नानीहरू, उहाँहरू चाहिँ अहिले हेर्नुभयो भने हाम्रै गाउँतिर पनि हामीले देखेका छौँ, हाम्रै समाजतिर पनि हामीले देखेका छौँ, हाम्रै राज्यमा हामीले देखेका छौँ, एकखेप ड्रग्स पक्रेर, एकखेप ड्रग्समा त्यसरी ड्रग्सको केसमा परेर गइसकेपछि त्यो मान्छे नसुध्रिएर फेरि पनि गइरहेको, त्यस्तो रिपिट भइरहेको छ। तर त्यो प्रायः तपाईँले हेर्नुभयो भने त्यो सबै हाम्रो गरिब दुखीको नानीहरू छ। त्यो कारणले गर्दाखेरि यो कमिटी चाहिँ यस्तो प्रकारले फर्म गरिनु पर्यो ताकि मुख्यमन्त्रीदेखि लिएर क्याबिनेट मिनिस्टर, एमएलए, सिक्किम सरकारको जुनै पनि पदमा बसेको मान्छे किन होस्, तिनीहरूलाई पनि निगरानी गर्ने खालके एउटा कमिटी फर्म गरेर चाहिँ यो कमिटीले काम गर्नुपर्छ भन्ने एसडिएफ पार्टी माग गर्दछ। र तपाईँहरूलाई मैले भनिहालेँ है, अब यो मैले तपाईँहरूलाई किन यो भन्दैछु, ड्रग्स चाहिँ एउटा ट्रान्सपेरेन्ट म्यानरमा चाहिँ पक्रेको ड्रग्सहरूलाई चाहिँ डिस्पोज गर्नुपर्छ भन्दाखेरि मेरोमा डेटा छ। यो एउटा एनसिबीको एउटा डेटा मैले निकालेको छु। यो डेटा चाहिँ यसरी लेखेको छ, month wise state wise details of disposal of drugs by various state police since March 2019 to December 2021 as report to NCB भनेर लेखेको छ। तर यहाँनिर हेर्नुहोस्, 2019देखिको चाहिँ तपाईँको 2021सम्मको छ। यहाँनिर तपाईँले हेर्नुभयो भने पन्जाबको छ, वेस्ट बेङ्गालको छ। यसरी तपाईँले पन्जाबको हेर्नुभयो भने त्यहाँनिर ओपियमहरू 6 किलो, 63 किलोहरू, त्यसरी थुप्रो गाँजाहरू, त्यस्तो थुप्रो प्रकारले ड्रग्सहरूलाई डिस्पोज गरेको, नम्बर्स अफ ट्याब्लेटहरू, कुन कुन ट्याब्लेटहरू के के गरेर सबै दिएको छ। तर दुःख लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर हरियाणाको छ, त्रिपुरा छ, पन्जाब, वेस्ट बेङ्गालको छ, महाराष्ट्रको छ, हिमाचल प्रदेशको छ र उत्तर प्रदेशको छ, गुजरातको छ। तर यत्रो लिस्टमा सिक्किमको काहीँ पनि नाम छैन। भनेपछि त्यो पक्रेको ड्रग्सहरू के गरिँदैछ? हामीलाई शङ्का छ, 14 लाखको ड्रग्स पक्रियो 2020मा, त्यो ड्रग्सलाई के गर्यो? कहीँ सरकार अनि यो ड्रग्सको केससँग रिलेटेड सम्बन्धित निकाय अनि विभागको मान्छेहरू मिलेर त्यसलाई त फेरि मिसयुज त गरिरहेको छैन के भन्ने हामीलाई शङ्का छ। त्यस अर्थमा चाहिँ यो प्रेस कन्फरेन्स मार्फत अति जिम्मेवारीपूर्वक, एकदमै जिम्मेवार भएर एसडिएफ पार्टी एउटा जिम्मेवारी पार्टी, रेस्पोन्सिबल पार्टी भएको नाताले, कारणले गर्दाखेरि अति नै जिम्मेवारीपूर्वक म भन्न चाहन्छु, यसको डिटेल्सहरू सिक्किम सरकारलाई चाँडोभन्दा चाँडो दिया जाओस्। त्यो ड्रग्सहरूलाई, पक्रिएको ड्रग्सहरूलाई के गरिँदैछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यसको यो जति पनि यो ड्रग्सको विषयमा यसको कुरा गर्दै गयो भने बहुत ठुलो कुरा हुन्छ, बहुतै यसलाई तपाईँको गहिराइमा गएर तपाईँहरूसँग वार्तालाप गर्नुपर्ने हुन्छ। र आउँदो भविष्यमा यस विषयमा एसडिएफ पार्टीले तपाईँहरू समक्ष आएर वृत्तान्त तपाईँहरूलाई जानकारी दिनेछ भन्दै मेरो यहीँ राख्न चाहन्छु। र अन्तमा तपाईँहरूको केही प्रश्न छ भने तपाईँले प्रवक्ता हाम्रो श्री जेबी दर्नाल साहबको बातमा तपाईँहरूले सोध्न सक्नुहुन्छ र यो समय म जेबी दर्नाल साहबलाई दिन चाहन्छु।
यहाँहरू सबैलाई नमस्कार। म जेबी दर्नाल, एसडिएफ पार्टीको प्रवक्ता। एउटा सर्ट नोटिसमा पत्रकार महोदयहरू जतिजना आइदिनु भयो, तपाईँहरू जम्मैलाई म स्वागत अभिनन्दन गर्छु। र आजको विशेष कुरा अब मेरो प्रवक्ता साथीले, हाम्रो अरुण लिम्बू सरले ड्रग्सको बारेमा राख्नुभयो र आज विशेष दुईवटा मुद्दामा हामी एसडिएफ पार्टीले यो प्रेस कन्फरेन्स गर्दैछौँ। आजभन्दा 2 दिन अगाडि मात्रै भारतीय राष्ट्रिय सहकारी दुध उत्पादन महासङ्घ र सिक्किम सहकारी दुध उत्पादन सङ्घको एउटा संयुक्त आयोजनामा उत्तर पूर्वी डेरी कन्क्लेभ मनन केन्द्रमा सम्पन्न भयो। र त्यो कन्क्लेभलाई अब देशका गृहमन्त्री अथवा सहकारी मन्त्री श्री अमित शाहजीले त्यसको मुख्य अतिथि हुनुहुन्थ्यो। र यो डायरी कन्क्लेभ जुन अहिले सिक्किममा भयो, अस्ति शनिबारको दिन भयो, यो चाहिँ अब नेपालीमा एउटा उखान छ, हात्ती आयो हात्ती आयो फास्छ न फुस्छ भन्ने जस्तो एउटा उखान छ। अनि यो 7 तारिकको कन्क्लेभ चाहिँ मलाई त्यस्तै भयो जस्तो लाग्यो, किनभनेदेखि अब देशका गृहमन्त्री अनि केन्द्रीय सहकारी मन्त्री आएर सिक्किम जस्तो एउटा सानो राज्यमा एउटा डायरी, अब अहिले डेरीको बारेमा पहिलोचोटि कन्क्लेभ गर्नुभयो, एउटा ऐतिहासिक पक्का हो, हिस्टोरिकल हो। तर न राज्य सरकारले डेरीको बारेमा केही माग गर्यो, न केन्द्र सरकारका त्यत्रा ठुला मन्त्री आएर सिक्किमे जनताको निम्ति र सिक्किमे ग्वालाहरूको निम्ति उहाँले केही कार्यक्रम घोषणा गर्नुभयो, केही पनि गर्नु भएन। त्यसले गर्दाखेरि यो कार्यक्रम चाहिँ हात्ती आयो हात्ती आयो फास्छ न फुस्छ भनेको जस्तै भयो भन्ने म यसलाई ठहर गर्छु, एसडिएफ पार्टीले ठहर गर्छ। र यो जुन त्यो कार्यक्रम थियो, त्यो कार्यक्रम एकदम एउटा मतलब यो विभिन्न ग्रहबाट आएको विभिन्न किसिमको जन्तुहरूको अथवा विभिन्न किसिमको प्राणीहरूको एउटा सङ्गम जस्तो थियो क्या। अब एउटै सरकारमा बसेको, अब के सरकारमा बसेको मान्छेले नै जम्मै कार्यक्रम गरेको, त्यहाँ पक्ष विपक्ष केही थिएन। तर अब हामीले त्यहाँ हेऱ्यौँ मुख्यमन्त्रीको स्टेटमेन्ट होइन, अब केही कुरामा बुझाबुझ छैन। तपाईँहरूले पनि सुन्नुभयो, एकदम त्यो सामाजिक सञ्जालमा आज त्यो एकदम अब हँस्यौली ठट्यौली भइरहेछ। मुख्यमन्त्रीको स्टेटमेन्ट के आयो भन्दाखेरि एसकेएम सरकार गठन गरेको 3 वर्षमा चाहिँ दुध उत्पादनको क्षेत्रमा सिक्किमले 40% को बढोत्तरी गरेर अहिले दुध चाहिँ प्रतिदिन 2 लाख लिटर सिक्किममा उत्पादन हुँदैछ भन्ने मुख्यमन्त्रीको स्टेटमेन्ट आयो। एकदम ठिक छ, 2 लाख किन 4 लाख लिटर प्रतिदिन उत्पादन गर्यो भने सिक्किमको खटिखाने ग्वालाहरूले अथवा सिक्किमको आर्थिक स्थिति, सिक्किमको जिडिपी बढेर जान्छ, यो एकदम राम्रो कुरा हो। तर फेरि एकछिनमा मन्त्रीले प्रेससँग उहाँले हाम्रो के अरे बाइट दिनुभयो कि 2023 सम्ममा चाहिँ सिक्किममा 1 लाख लिटरसम्म दुध उत्पादन गर्ने हाम्रो लक्ष्य छ भनेर भन्नुभयो आधी घन्टाको अन्तरालमा। अब मन्त्रीले मुख्यमन्त्रीले के बोल्यो त्यो सुनेनछन्, त्यसले गर्दाखेरि त्यो पनि अब त्यो विवादै छ। अनि त्यहाँदेखि अर्को त्यो भन्दाखेरि अझै 2 कदम अगाडि गएर मिल्क युनियनका चेयरम्यान हाम्रो के अरे मङ्गलजित राईज्यू हुनुहुन्छ, उहाँले भन्नुभयो 12 अक्टोबर 2020 देखि चाहिँ सिक्किमका ग्वालाहरूले प्रति लिटर 18 रुपियाँ चाहिँ प्रोत्साहन राशि पाउँदैछन् भनेर भन्नुभयो।
अब फटट बोलेको कुरामा कोही बेला भाषण गर्दाखेरि अब गल्ती हुन्छ नि, कोही बेला आँकडा तलमाथि भन्छ, पार्टीको नाम गल्ती भनिन्छ, कोही बेला म एसडिएफ भन्ने जग्गा म एसकेएम भन्छु, एसकेएम भन्ने जग्गा मै पनि एसडिएफ भन्छु, गल्ती हुन्छ, जसको पनि हुन्छ। तर मुख्यमन्त्री र चेयरम्यान साहबले दुईजनाले लेखेको भाषण पढ्नु भएको होइन भनेदेखि त्यो देखियो। अनि प्रोत्साहन राशि त्यति दिँदैछ भनेर देख्नु भन्नुभयो। अनि त्यहाँदेखि त्यो भन्दाखेरि त्यहाँ अर्को कुरा चाहिँ फेरि मुख्यमन्त्री साहबले पनि भन्नुभयो 8 रुपियाँ नै के अरे प्रति लिटर चाहिँ प्रोत्साहन राशि दिँदैछ भनेर भन्नुभयो। त्यहाँदेखि के अरे मन्त्री साहबले पनि त्यही भन्नुभयो, मुख्यमन्त्रीले पनि त्यही भन्नुभयो। प्रोत्साहन राशिको मन्त्री र मुख्यमन्त्रीको चाहिँ कुरा मिल्यो, तर चेयरम्यानको कुरा मिलेन। अनि त्यहाँदेखि मुख्यमन्त्री गोले साहबले के भन्नुभयो भनेदेखि चाहिँ पहिला चाहिँ सिक्किममा दुध चाहिँ बाहिरबाट आउँदै थियो र अहिले एसडिएफ पार्टीको सरकार गठन भएको 3 वर्ष पछाडिदेखि अहिले चाहिँ सिक्किमबाट दुध बाहिर निर्यात हुँदैछ भन्नुभयो, मतलब अर्को राज्यमा जाँदैछ भन्नुभयो। र म यो आजको प्रेस कन्फरेन्सको माध्यमबाटै मुख्यमन्त्री साहब तपाईँलाई पनि म एउटा सोध्नु पर्यो, जान्नु जरुरी लाग्यो, मलाई पनि जान्न रहर लाग्यो। अब कुन कुन राज्यमा होइन, अब हाम्रो छिमेकी राज्य त बङ्गाल छ, छिमेकी देश नेपाल छ, छिमेकी देश भुटान छ। त बङ्गाल, भुटान, नेपालमा कुन राज्य र कुन देशमा दिनमा कति लिटर दुध बाहिर जाँदैछ र यो कुन चाहिँ संस्थाले दुध बाहिर पठाउँदैछ, यो कुरा पनि तपाईँले स्पष्ट पारिदिनु भयो भनेदेखि राम्रो। या त मुख्यमन्त्री साहबले आयात र निर्यात भन्ने शब्दलाई बा बुढाले पनि गल्ती पढे कि होइन, त्यो लेखेकै भाषण पढ्नु भएको गल्ती पढेको हो कि, र मैले जहाँसम्म सुनेको उहाँले निर्यातै भन्नुभएको छ, सिक्किमले दुध निर्यात गर्दैछ भन्नुभयो। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ के छ भनेर भन्दाखेरि अब सेनालाई त्यो दिनको कार्यक्रमको सानो विस्तृत है, सेनालाई अब गुणस्तरीय दुध आपूर्ति गर्ने राज्यहरूमा सिक्किम पहिलो स्थान, पश्चिम आसाम मिल्क युनियन दोस्रो स्थान र के अरे पश्चिम बङ्गाल चाहिँ कोलकाता चाहिँ तेस्रो स्थानमा अब के अरे सेनालाई दुध आपूर्ति गर्दै गरेकोले गर्दाखेरि यो उहाँहरूले प्राइज पनि पाउनुभयो, पहिलो स्थान, दोस्रो स्थान, तेस्रो स्थानको प्राइज पाउनुभयो। त्यसमा खुसीको कुरो, अब मुख्यमन्त्री खुसी भएपछि त हामी खुसी हुनु पर्यो। खुसीको कुरो अब सिक्किमले पहिलो स्थान पायो, यो तपाईँ र हाम्रो लागि राम्रो कुरा। अनि त्यहाँदेखि अब त्यो कार्यक्रममा मैले एउटा कुरा चाहिँ के देखेँ, के चाल पाएँ भनेर भन्दाखेरि अब हाम्रा सिक्किमका मुख्यमन्त्री माननीय मुख्यमन्त्री सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोले साहबले चाहिँ केन्द्रीय मन्त्री अमित शाहलाई पनि भ्रमित बनाउनु चाहिँ सफल हुनुभयो, उहाँ एकदम सफल हुनुभयो। अमित शाहले पनि भन्नु, अरे हमको खुसी लगा सिक्किम में प्रति दिन 2 लाख लिटर दुध उत्पादन हो रहा है, ये खुसी की बात है भनेर भन्नुभयो होइन। त्यो एकदम खुसी लाग्यो। र तर एउटा कुरा के छ भनेर भन्दाखेरि चाहिँ अब आज यो त्यसो भनेको यसमा चाहिँ यो तपाईँ हामी जम्मै उपभोक्ता हो, दहीको दुधको उपभोक्ता हो। आजको तारिकमा सिक्किमको दुध र दहीको मार्केटिङ चाहिँ बङ्गाल राज्यले, अझ यो तल यो के अरे सिलगढीले लगभग 60% दुध र दहीको मार्केटिङ चाहिँ बङ्गालले क्याप्चर गरेको छ। अनि त्यहाँ यो सिलगढीकै दही होइन, यो एकदम खिचिदिनुहोस् है, यो सिलगढीको दही, सिलगढीको दुध आउँछ सिक्किममा।
लेखेको पनि छ
र यहाँ छ नि, छ उहाँ सबैलाई थाहा छ नि, हामी जम्मै उपभोक्ता त हो। मान्छेले अब यो अलिक अमिलो हुन्छ तल सिलगढीको दही, मन नपरे नपरे खान्छ मान्छेले होइन।
बङ्गला भाषामा लेखेको छ।
अन्त यो बङ्गला भाषामा किरिङ मिरिङ लेखेको छ नि, हामीले नबुझ्ने लेखेको छ। त भनेदेखि चाहिँ आज अब यो के अरे यो प्राइज दिने अथवा यो कम्पिटिसन गराएर के के गर्ने पनि अब फल्ना राज्यले कुनै के एवार्ड पायो, दोस्रा राज्यले कुनै केमा एवार्ड पायो भनेर भन्दाखेरि चाहिँ अब सिक्किममा आज यो मिल्क युनियनले अब मिल्क दुध सप्लाई गरेको, आर्मीलाई दुध सप्लाई गरेको कुरामा यो एवार्ड दिएको देख्दाखेरि चाहिँ अब यो एवार्ड पनि हाम्रो एसकेएम पार्टीले भने जस्तो किनेरै पनि आउँछ कि क्या हो, कि किनेरै दिन्छ। जुन राज्यमा 60% 60% भन्दा ज्यादा दुध र दही चाहिँ बाहिर राज्यसँग निर्भर गरेर बाहिरको राज्यले दुध दही ल्याएन भनेदेखि सिक्किमको मान्छेले दुध दही खानु पाउँदैन, त्यो राज्यले चाहिँ एवार्ड पायो। त्यो पनि कसको हातबाट दिलायो भन्दा देशका गृहमन्त्री अथवा सहकारिता मन्त्रीको हातबाट एवार्ड दिलायो। यो यसरी नौटङ्की नगरेको राम्रो हुन्छ नि। अमित शाहलाई ढाँट्दा हुन्छ, प्रधानमन्त्रीलाई ढाँट्दा हुन्छ, हाम्रा मुख्यमन्त्रीले जसलाई पनि यसो तपाईँले भ्रमित पार्दा हुन्छ है सर, तर सिक्किमे जनतालाई ढाँट्नु भनेको चाहिँ तपाईँलाई भगवान सम्झेर तपाईलाई अभिभावक सम्झेर तपाईलाई सिक्किमको विकास गर्छ, सिक्किममा परिवर्तन गर्छ भनेर भोट दिने मान्छेलाई ढाँट्नु भनेको चाहिँ पाप हो। अनि तपाईले जुन यो नौटङ्की गर्नुभयो, यो चाहिँ सरासरी पाप हो। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ के भयो भनेर भन्दाखेरि मैले अघि भनिहालेँ, हाम्रो अब सिक्किमको किसानले, मजदुरले, व्यापारीले, कर्मचारीले, ग्वालाले, ठेकादारले हाट बजारमा सागको मुन्टा, के अरे इस्कुसको मुन्टा बेचेर सब्जी बेच्ने आमा, चेली, दिदी बहिनीहरूले पनि ट्याक्स तिर्नुपर्छ नि, तिरो तिर्नुपर्छ नि, खजाना तिर्नु पर्यो नि त, होइन? अनि त्यो पैसाबाट आज करोडौँ रुपियाँको यो होर्डिङ्स, होइन, यो प्रचार प्रसार, यो के अरे यो के भन्छ, इभेन्ट भन्छ नि यसलाई, इभेन्ट। म त त्यता डेभलपमेन्टमा बस्छु, अब त्यो फुलै त कति लगाएको छ, कति लगाएको छ, यत्रो करोडौँ रुपियाँको खर्च गरेर इभेन्ट गर्यो। यो इभेन्टको परिणाम के छ त सिक्किमे जनताको निम्ति? सिक्किमे जनताको निम्ति जनकल्याणकारी कुरा चाहिँ के छ? सिक्किमे जनताले केन्द्रीय मन्त्रीको हातबाट, केन्द्रीय मन्त्रीको दिशानिर्देशबाट के चाहिँ पाउने भए? जिरो, केही पनि छैन। केन्द्रीय मन्त्रीले 25 मिनट भाषण गर्नुभयो, हाम्रो सिक्किमका मुख्यमन्त्रीले 8 मिनट भाषण गर्नुभयो। तर यो हामीले ट्याक्स तिरेको पैसाले बडे बडे होर्डिङ्स लगाउने, होइन, यो के अरे प्रचार प्रसार गरेर यो सबै कुरा फिजुलमा सिक्किमलाई बाँकीमा मात्रै डुबाएको। अब हामी त्यस्तो मान्छौँ। अनि त्यहाँदेखि अब त्यस्तोमा के भयो भनेर भन्दाखेरि चाहिँ एउटा यो सिबिसिबी मण्डल नाउँ ठुलो खानु त के, सिबिसिबी मण्डल गाउँ ठुलो खानु त छैन नाउँ ठुलो भने जस्तो भयो। यो एउटा डिपार्टमेन्टको मन्त्रीले, कोअपरेटिभको मन्त्रीले नै यो कन्क्लेभ चेयर गर्नु सक्ने अथवा मुख्यमन्त्रीले चेयर गर्नु सक्ने, केन्द्रीय मन्त्री ल्याएर यत्रो ठुलो तमासा गरेर जे जे गरे, तर सिक्किमले केही पनि पाएन, सिक्किमले त बाँकी मात्रै बोक्यो भन्ने कुरा छ भनेदेखि चाहिँ अब त्यही कुरामा सिक्किममा आज डबल इन्जिनको सरकार चल्दैछ। अस्ति एसकेएम पार्टीले सरकार बनाएदेखि यता अब यो थुप्रो कुरा चलिरहेछ। घरिघरि के अरे बीजेपीको विधायकले, घरि बीजेपीको फङ्सनरिजले, पार्टी फङ्सनरिजले के अरे दुखेसो गरिरहेको, विरोध गरिरहेको, के के गरिरहेको हुन्छ। डबल इन्जिनको सरकार चल्दैछ। तर सिक्किममा डबल इन्जिनको के अरे उपचुनाव आयो। उपचुनाव आउँदाखेरि बीजेपीले एसकेएम पार्टीले बीजेपी पार्टीलाई गान्तोक बिएल र साङमार्तम दुईटा बिएल सिट दियो, सहमति एकदम गठबन्धनमा दियो। अनि त्यति बेला मुख्यमन्त्रीले क्याम्पेन गर्दाखेरि भने, क्याम्पेन गर्दा भने के भने भनेर भन्दाखेरि चाहिँ यो डबल इन्जिनको सरकार, अब पहिलाको एसडिएफ सरकारले चाहिँ दिल्लीसँग एकदम सम्बन्धै राख्नु सकेको थिएन र अहिले हाम्रो सरकारले चाहिँ राम्रो सम्बन्ध राखेको छ, एकदम राम्रो सम्बन्ध छ। त्यसले गर्दा डबल इन्जिनको सरकार भयो भनेदेखि चाहिँ सिक्किममा थाँतीमा रहेका मुद्दाहरू जति छन्, अब यी मुद्दाहरू सजिलैसँग पार लगाइन्छ भनेर गान्तोक बिएलको मान्छे, गान्तोक र साङमार्तम क्षेत्रको मान्छेकोमा क्याम्पेन गरे। As a star campaigner chief minister साहबले क्याम्पेन गर्नुभयो, जनताले भोट पनि दियो, आज दुईवटा एमएलए साहबहरू हुनुहुन्छ। तर त्यो के त आजसम्म डबल इन्जिनको सरकारले सिक्किममा थाँतीमा रहेको कुनै माग पार लगायो? अनि त्यहाँदेखि मैले एसकेएम पार्टीको सोसल मिडिया हेरेँ। एसकेएम पार्टीको सोसल मिडियामा त्यहाँ एसडिएफ पार्टीलाई गाली गरेर लेखेको छ, अब के अरे अतिथि आउनु भएको थियो, पाहुना आउनु भएको थियो, अतिथि देव भवको धर्म नजानेर एसडिएफ पार्टीले अनि कोनि को को धुरिएर के के गरेर अब के अरे अनाप सनाप के के गर्यो यो एसडिएफ पार्टीलाई भनेर आरोप लगायो उनीहरूले। भनेपछि चाहिँ तलबाट प्रधानमन्त्री साहब अथवा गृहमन्त्री साहब अथवा ट्राइबल मिनिस्ट्रीको मिनिस्टर साहब चाहिँ तल दिल्लीबाटै राँको बालेर म सिक्किमको जनतालाई लिम्बू तामाङको सिटको बारेमा कुरा गर्नु जान्छु, के अरे त्यहाँदेखि यो 11 जात गोष्ठीको बारेमा कुरा गर्नु जान्छु भनेर आउँदा मात्रै कुरा गर्ने रहेछ नि त यहाँहरूले, होइन? देशका गृहमन्त्री आउँदाखेरि मुख्यमन्त्रीले लिम्बू तामाङको थाँतीमा रहेको यो मुद्दा किन उठाउनु भएन? एउटा कुरा चाहिँ 12 जात गोष्ठीको बारेमा किन बोल्नु भएन मुख्यमन्त्री साहबले? अनि अर्को कुरा चाहिँ धर्मगुरु 17औं कर्मापाको बारेमा किन बोल्नु भएन? दसैँ दिनमा कर्मापा ल्याउँछु, दसैँ दिनमा लिम्बू तामाङको सिट ल्याउँछु भन्नेहरू होइन, आज सरकारमा बसेको 3 वर्ष 4 वर्ष भयो। अनि अरू बेला गरेन, ठिक छ, अरू बेलाको राजनीति हो, ठिक छ, सोसल मिडियामा उनीहरूले हामीलाई गाली गर्छ, ठिक छ, हामी उनीहरूको जवाब दिन्छौँ, ठिक छ। तर देशका गृहमन्त्री आउँदा र यत्रो ठुलो तामझाम गरिसकेपछि त्यति कुरा राख्न किन नराखेको मुख्यमन्त्रीले? अनि त्यहाँदेखि अर्को कुरा छ, इनर लाइन पर्मिटको बारेमा आज सिक्किममा कत्रो ठुलो चर्काचर्की भइरहेछ, सिक्किम जलिरहेछ, सिक्किम बलिरहेछ इनर लाइन पर्मिटको बारेमा, होइन? उत्तर पूर्वी राज्यको कतिवटा राज्यले पायो, हाम्रोले पाएन। सिएए लाग्यो, एनआरसी लागू भयो, एनसिके यो ओआरसी लागू भयो सिक्किममा भनेदेखि कति केन्द्रीय यस्तो कानुन आयो जसले गर्दाखेरि भोलि सिक्किमको जनसङ्ख्याको के अरे यो जनसङ्ख्याको आधार रूपान्तरण हुन सक्छ भनेदेखि आज एनआरसी के अरे इनर लाइन पर्मिट जस्तो एउटा जटिल कुरा, जो कुरा सिक्किम र सिक्किमे जनताको हितमा थियो, त्यो कुराबारे किन मुख्यमन्त्रीले गृहमन्त्रीको छेउमा आफ्नो कुरा राख्नु भएन सिक्किम जनताको पक्षमा? अनि उहाँ त दिल्ली पुगिरहनुहुन्छ नि, अब उहाँ त इभेन्ट म्यानेजर के अरे इभेन्ट अर्गनाइजर अथवा इभेन्ट एटेन्डर मुख्यमन्त्री हुन्। उहाँ त 15 दिनमा 3 खेप पनि दिल्ली जान्छन् होइन। तर सिक्किमे जनता गएको थिएन नि त। सिक्किमे जनताले गृहमन्त्री देखेको र सिक्किम जनताले प्रधानमन्त्री देख्ने भनेको त सौभाग्य हुँदा मात्रै देखिन्छ नि त। त गृहमन्त्री आएको बेलामा किन यो कुरा उठाउनु भएन? अनि त्यहाँदेखि यो पुराना व्यापारीको पनि आइटीको मुद्दा त्यसै बाँकी छ, पेन्डिङमा छ, त्यो कुरा पनि उठाएन। अनि त्योभन्दा पनि साह्रो म अहिले मात्रै सुन्दै थिएँ, बाढीमा आउँदै गर्दाखेरि सुन्दै थिएँ, सिलगढीबाट हिजो हिँडेको बस चाहिँ आज मात्रै आइपुग्यो अरे गान्तोक, आज मात्रै आइपुग्यो अरे गान्तोक, त्यो भन्दै थिएँ। अनि त्यहाँदेखि अघि एउटा साथीले भन्दै थियो मुख्यमन्त्रीको कारवा, मुख्यमन्त्रीको काफिला चाहिँ यता रम्फूबाट यता सिङतामपट्टि आउँदाखेरि चाहिँ यता के अरे यसको बाटो माइनिङको बाटो नआएर चाहिँ उँभो यो डिस्टिलेरिजको बाटो जाँदा मासतिर त्यो छोटो एउटा ब्रिज छ, त्यो ब्रिजको छेउमा उहाँको गाडी पनि जाममा परिरहेको छ भनेर भन्दै थियो। त पनि आज नेचर क्यालामिटीले, प्राकृतिक प्रकोपले सिक्किमको NH 10 देखि लिएर सिक्किमका जम्मै बाटाहरू आज, मैले अस्ति एउटा भिडियोमा पनि भनेको थिएँ, बाटाहरू चाहिँ आज बाधित छन्। यो स्लिप सोर्नु सकेको छैन। एसकेएम सरकारले बाटोमा झरेको स्लिपहरू, त्यो पहिरो सोर्नु सकेको छैन। अनि त्यहाँदेखि त्यो चिफ सेक्रेटरी, चिफ इन्जिनियर साहबहरू घरिघरि प्रेस कन्फरेन्स गरेछन्। ए चिफ इन्जिनियर साहबहरू, मान्छे लाउनुहोस् न, त्यो एउटा डिभिजनल इन्जिनियर, एउटा एईले गर्नु सक्ने काममा चिफ इन्जिनियरले प्रेस कन्फरेन्स गरेर पनि बाटो क्लियर भएको छैन। अनि विभागको मन्त्री र एनएचडिसिएलको अफिसरहरू चाहिँ बाटोमा कुकुर र बिरालो जस्तो बाझ्दैछ, झगडा गर्दैछ एउटा बाटोको स्लिप सोर्नुको लागि। यो हो एसकेएम पार्टीको सरकारको औकात। भनेदेखि यस्ता बारेमा आज सिक्किमले यत्रो कुरा झेल्नु परेको कुरा बारेमा मुख्यमन्त्रीले किन भनेन? गृहमन्त्रीले हाम्रो सिक्किम पहाडमा यस्तो समस्या छ भनेर अस्ति उहाँले भन्दै हुनुहुन्थ्यो, पहिरो त के अरे हिमालमा त के अरे त पहाडमा त जान्छ, मधेसमा जान्छ भने बुरुक्क उफ्रिन्थ्यो, पहाडमा त जान्छ त पहिरो, अनि हाम्रोमा पहिरो गएको बेलामा गृहमन्त्री आउँदा भन्नुपर्छ, यस्तो दाना पानी दिनेदेखि लिएर प्रशासनिक प्रमुख उहै हुनुहुन्छ हाम्रो देशको। अनि उहाँ चाहिँ मौसम बिग्रियो अरे भनेर चाहिँ आधी कार्यक्रम छोडेर छट्टै जानुभयो। ठिक छ, देशका गृहमन्त्री हुन्, 6 बजी, 6:30 बजी बेलुका उहाँको गुवाहाटीमा अर्को कार्यक्रम थियो, जानुपर्छ, व्यस्त छन्। अनि उहाँ चाहिँ हेलिकप्टरमा उडेर 1 घन्टा अगाडि कार्यक्रम छोडेर जाने, अनि सिक्किमे जनता चाहिँ हामी कुहिरोमा बसेको काग जस्तै बसिरहनु पर्ने, समस्या झेलिरहनु पर्ने। यो जति पनि यो हवाई सेवाको कार्यक्रम, हवाई सेवाको जुन सेवा छ, यो सेवामा चाहिँ हामीले चाहिँ समस्या झेलिरहनु पर्ने, हामी सिक्किमे चाहिँ मान्छे होइन। तर अमित शाहको के गल्ती छ यसमा? अब आफ्नै बाउले काम काटेनन्, कुरा राख्नु पर्थ्यो, राखेनन् उनले। त भनेदेखि यस्ता कुराहरू छन् र यसले के बुझ्यो भनेर भन्दाखेरि चाहिँ या त वर्तमान मुख्यमन्त्री साह्रै कमजोर छन्, उनलाई यो मुद्दाहरू राख्यो, यो मागहरू राख्यो भनेदेखि उनको चौकी जाने डर छ कि त्यो डरले नराखेको हुनु पर्यो, कि होइन भनेदेखि उहाँ मस्तिराम छन्, उनलाई पहिरो जाओस् कि मान्छे हावाजहाजमा चढोस् कि हवाई सेवा सुरु होस् कि नहोस् कि, अमित शाह उडेर गयो, उनको समस्या सकिगयो, जे नौटङ्की गर्नु थियो गरे सकिगयो। त भनेदेखि उनलाई अब त्यस्तो केही कुराको परवाह नभएको हुनुपर्छ, कि त होइन भने कमजोर मुख्यमन्त्री भएको हुनुपर्छ। त्यसले गर्दा कि त सिक्किमे विरोधी मुख्यमन्त्री हुनुपर्छ कि जनविरोधी, सिक्किम विरोधी र सिक्किमे जनभावनाको भावना विरोधी मुख्यमन्त्री भएकोले गर्दाखेरि उहाँले यो कुरा जम्मै नगरेको हुनुपर्छ। त्यसले गर्दाखेरि मुख्यमन्त्रीको जुन यो क्रियाकलाप छ, यो क्रियाकलापले चाहिँ के साबित गर्यो भनेर भन्दाखेरि चाहिँ यो 7 तारिकको कार्यक्रम चाहिँ हात्ती आयो हात्ती आयो फास्स न फुस्स भयो भन्ने कुरा म एकदम ठोक्कै गरेर ठहर गरेर भनिदिन्छु। यो एउटा कुरा भयो, यो एउटा मुद्दा भयो। त्यहाँदेखि अर्को मुद्दा छ, अर्को मुद्दा छोटै छ अर्को पनि। अब यो रम्फूमा अस्ति 15 तारिक सेप्टेम्बरदेखि कृषि तथा सांस्कृतिक महोत्सव भनेर एउटा उत्सवको आयोजना भयो।
त्यो धेरै घुमेको रहेछ, त्यो जम्मै जाँदैन डिटेल्समा। यो रेसीथाङ घुमेको रहेछ, माथि के रिज पार्कतिर कता कतातिर जम्मै कार्यक्रम गर्ने भनेर घुमेको रहेछ। र अन्तिममा गएर उनीहरूले रम्फूमा त्यो कार्यक्रम आयोजना गर्यो। र त्यो कार्यक्रमको आयोजना गर्ने मुख्य मालिक पार्टी अथवा मालिक चाहिँ को हो भनेर भन्दा अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घ, जसको अध्यक्ष चाहिँ हाम्रो विकास सुनाम साहब हुनुहुन्छ, पर पश्चिम सिक्किमको हाम्रो साहब हुनुहुन्छ। र उहाँहरूले एउटा कार्यक्रम अर्गनाइज गर्यो र त्यो कार्यक्रम चाहिँ कोसँग मिलेर अर्गनाइज गरेछ भन्दाखेरि चाहिँ गौतम बुद्ध एम्युजमेन्ट प्राइभेट लिमिटेड भनेर नेपालको एउटा इभेन्ट अर्गनाइजरसँग मिलेर उहाँहरूले अर्गनाइज गरेछ। र त्यो कुरामा जम्मै कुरा अब सबै कुरा सकिगएको भए ठिकै थियो। गाँजे गुन्जे कुरा म अलिक पहिल्यैदेखि सुन्दै थिएँ, 16 तारिक 20 तारिकदेखि म गाँजे गुन्जे कुरा सुन्दै थिएँ, तर मैले त्यो कुरा याद गरिनँ। किन याद गरिनँ भने ठिकै छ नि, प्रोग्राम अर्गनाइज गरेर सक्यो भने भइगयो भनेर भने। तर उनीहरूको कति बेला चाहिँ अब यो पोल खोलाखोल भयो भनेर भन्दाखेरि चाहिँ जब यो 2 तारिकको राति गान्धी जयन्तीको दिन, भारतका राष्ट्रपिता महात्मा गान्धीको जन्म जयन्ती, 152 कि 53 जन्म जयन्ती, त्यो जन्म जयन्तीको दिन चाहिँ उहाँहरूको तम्बोला काण्ड लिएर तमासा भयो। अनि त्यहाँदेखि एउटा त्यो के अरे विशाल केसी भन्ने त्यो नेपालको अर्गनाइजर, एमएल के अरे त्यो प्रोग्राम अर्गनाइजरको एउटा सदस्य अथवा उहाँ एक्जिक्युटिभ के हुनुहुन्छ, उहाँले भन्नुभयो, अब हाम्रो विकास सुनाम All Sikkim Scheduled Caste Association आस्वाको अध्यक्षले चाहिँ के भनेको रहेछन् भन्दा यो कार्यक्रमको लागि मुख्यमन्त्रीले 50 लाख लगानी गरिदिने, स्पोन्सर गरिदिने, कृषि विभागले 20 लाख गरिदिने र संस्कृति विभागले 10 लाखदेखि 20 लाख जति चाहिँ यो कार्यक्रमको निम्ति उहाँहरूले स्पोन्सर गरिदिने सरकारको तर्फबाट भनेर त्यो बाहिरको के अरे पार्टीलाई उहाँले आश्वासन दिएको मुताबिक आस्वाले यो कार्यक्रम गर्यो। तर त्यो जम्मै कुरा सकिएपछि विशाल केसी भन्ने मान्छेले प्रेस कन्फरेन्स गरेर, तपाईँहरूकै हुनुहुन्छ यही सोसल मिडियामै, उहाँले प्रेस कन्फरेन्स गरेर भन्नुभयो 8 तारिकको दिन हामीलाई 10 लाख रुपियाँ दिने करार थियो, तर 8 तारिक सेप्टेम्बर 10 रुपियाँ पनि दिएन भनेर भन्नुभयो। अहिले आस्वाका सबै कार्यकर्ताहरू अथवा एक्जिक्युटिभ बडी लापत्ता छ भनेर भन्नुभयो, बार बार फोन गर्दा फोन उठाउँदैन भन्नुभयो, बाहिरबाट ल्याएको कलाकारको पेमेन्ट बाँकी छ भन्नुभयो। अनि त्यहाँदेखि आस्वाले दिएको सबै आश्वासन झुट्टा। अनि त्यहाँदेखि कार्यक्रमको पण्डालमा मुख्यमन्त्रीको फोटो लगाउन आस्वाले अराएको हो, त्यो पनि उहाँले भन्नुभयो। अस्मिता अधिकारी र कर्णदास जस्ता के अरे कलाकारहरूलाई हामीले फर्काउनु पर्यो भन्नुभयो, क्यान्सल गर्नु पर्यो भन्नु। सबै कार्यक्रममा हाम्रो लगानी डुबेको छ, आस्वाको लगानी जिरो, केही पनि छैन अरे। अनि कार्यक्रममा टिकटमा उठेको पैसा पनि आस्वाको कमिटीले लगिदियो भनेर उहाँले गुनासो गर्नुभयो। अनि त्यहाँदेखि यो मिनी बम्पर र बम्पर भन्ने हुँदो रहेछ यो लटरी, म त त्यो के अरे तम्बोला म त जान्दिनँ, त्यसको 12,000 टिकट छापेको छौँ भन्दै थियो, तर टिकट हामीले देख्यौँ भनेर भन्नुभयो। अहिले आएर हामीलाई कुटपिट गर्ने अथवा के अरे धम्की आउँदैछ भनेर भन्नुभयो। अनि यो घटनाको अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घले रम्फू खेल मैदानमा आयोजित गरेको घटनाको विवरण हो यो, होइन? ल ठिकै छ। तर अब आस्वाको मैले अब म त सुनेको, एकदम सुनेको, आस्वाले जुन यो कार्यक्रम अर्गनाइज गर्यो 15 तारिकको दिन राज्यका मुख्यमन्त्री गएर चाहिँ त्यो कार्यक्रमको उद्घाटन गर्छन् र उद्घाटनमा आउँछन् भनेर आस्वाले एकदम बेसी प्रचार प्रसार गरेको सुनेको थिएँ मैले। त भनेदेखि त्यो कार्यक्रममा मुख्यमन्त्री पुगिदिएनन्, मुख्यमन्त्री जानु भएन। त्यही निर्वाचन क्षेत्रको विधायक अहिलेको वर्तमान युडिएनएसडीका युडिडीका मिनिस्टर हाम्रो एलबी दास साहबले त्यो उद्घाटन समारोह उद्घाटन गर्नुभयो त्यो कार्यक्रमलाई, ठिकै छ। तर सिलगढीका महाजनहरूको छोराछोरीको बिहे जम्मै भ्याउने अनि कतिजनाको छोराछोरीको महाजनहरूको माडवारीका महाजनहरूका छोराछोरीको बिहेमा आरएसभिपीसम्म बस्न भ्याउने मुख्यमन्त्रीले सिक्किममा।
We also have मोहब्बत ईव्स बोर्ड बोलते हैं इसको, बतासी बोलते हैं, पीवीसी बोर्ड से बनाते हैं, पतले बोर्ड में, मोटे बोर्ड में, सब टाइप का कस्टमाइजेशन करते हैं। These are available in colors also, different designs. For your exteriors, we have landscaping grass available in 25 mm, 35 mm, 45 mm thickness. Any length you can buy from us. This is a Ipe wooden flooring. ऐसे टाइल्स फॉर्म में आती है ये। This is a Ipe wooden flooring.
For exterior use, for your passages or any swimming pool area. This is WPC flooring. It is ready-made available. This all is available under one roof at Seven Concepts located at Pranami Mandir Road.
समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463।
Celebrate the joy of Dussehra with Damro. Shop and pick from our all-new collection and enjoy exciting offers this festive. Bring home joy and happiness this festive season with South Asia's largest furniture manufacturer, Damro. Happy shopping!
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED lighting, kitchen और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, एनेक्स हैवेल्स Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, Second Mile, Siliguri.
के तपाईँ तयार हुनुहुन्छ? म त तयार छु। के तपाईँ?
के को लागि?
एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2। प्रतिभाको खोजी यात्रा सुरु गर्नेछौँ आगामी अक्टोबर 15 तारिकबाट। अक्टोबर 15 कालिम्पोङ, 29 तारिक गान्तोक, यसै गरी नोभेम्बर 5 तारिक दार्जिलिङ। डियर लटरिज हिमालयन आइडल दोस्रो संस्करणबारे थप जानकारीको लागि www.sklive.news, साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
पूजा में आएँ होटल गणपति और रेस्तरां में। हम लाए हैं continental dish, Chinese, chicken और mutton varieties, pizza, burger, biryani, ice cream, mocktail और भी कई तरह के व्यंजन। इसमें आपके परिवार के 50 से 800 सदस्य भाग ले सकते हैं। इसके साथ ही हमारे पास है विभिन्न तरह के अनुष्ठान जैसे जन्मदिनों, शादियों, संपूर्ण पारिवारिक रेस्तरां, शांत तापमान नियंत्रित विलासिता के लिए विभिन्न खानपान। अपने परिवार के साथ समय बिताएं। साथ ही अन्य सुविधाएं भी हैं, जैसे dog villa, gym, steam bar और कार पार्किंग है। हमारी एक और शाखा गणनायक होटल जंक्शन में दिल्ली होटल के सामने है। संपर्क के लिए कॉल करें 035325 11001।
Jockey is world-renowned brand available throughout in India. We have athleisure, shapewear and innerwear. In bras, we include everyday's bra, t-shirt bra, padded bra, nursing bra and underwire bra. In panties, we have hipster panties and bikinis and regular. Shop with us to get lucrative discount up to 20% on all products.
Mahavir Electricals, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हैवेल्स, गोल्ड मेडल, RR Kabel's, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
हिमालयन केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture। Tata Steel प्रोडक्टको steel and स्टाइलमा उपलब्ध हुनेछ थ्री डोर अनि टू डोर अलमिरा, dressing table, office furniture। Carlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector, bedsheet र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट, साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकार्ट रोड, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं।
हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर, 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashram Para, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का premium furniture brand है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी in house design team. आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं green guard certified, ergonomic और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
Siliguri स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
Nagaland State Deer Puja Special Bumper. पहिलो पुरस्कार कुल 6 करोड ग्यारेन्टिड।
3 करोडको दुईवटा पुरस्कार।
टिकटको दाम मात्र 500 रुपियाँ। ड्र 15 अक्टोबर। पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट।
दुर्गा पूजाको शुभ अवसरमा सिलगढी स्थित रामादा एङ्कोरको रिदम ब्याङ्क्वेटमा उपलब्ध छ शुद्ध शाकाहारी बुफे केवल 999 रुपियाँमा। यहाँ गेस्टहरूको रुचिलाई खास ध्यानमा राख्दै मेनु डिजाइन गरिएको छ। टेबल बुकिङको निम्ति सम्पर्क गर्नुहोस् 0353661111।
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood, जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान। साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा? Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.